उज्यालो रेडियो नेटवर्कको बेलुकी 6 बजेको नेपाल खबरमा जानुका दुवाडीको नमस्कार। उज्यालो रेडियो नेटवर्क, उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको नेपाल खबरमा सबैभन्दा पहिले मुख्य मुख्य खबर। 33 किलो सुन तस्करीमा संलग्न चुडामणी उप्रेती सहित 6 जनालाई जन्मकैदको फैसला, अनुसन्धानमा तानिएका सबै प्रहरीले सफाई पाए। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 6%मा कोरोना संक्रमण पुष्टि, पूर्ण मात्रा खोप लगाउनेहरू 64 लाखभन्दा धेरै। हिजो र अस्ति घटेको सेयर बजार आज 41 अङ्कले बढ्यो, कारोबार रकम 3 अर्ब रुपैयाँ पनि पुगेन। भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई दिने घोषणा, जलवायु सम्बन्धी खोज गरेको भनाई। र इपिएल क्रिकेटको क्वालिफायर र एलिमिनेटरको खेल भोलि हुने। नेपाल खबरमा अब पूरा खबर। त्रिभुवन विमानस्थलबाट 33 किलो सुन तस्करीमा संलग्न गोरे भनिने चुडामणी उप्रेतीसहित 6 जनालाई जिल्ला अदालत मोरङले जन्मकैद सजाय सुनाएको छ। न्यायाधीश भरत लम्सालको इजलासले मुख्य योजनाकार मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 7 का गोरेसहित टेकराज मल्ल ठकुरी, भोजराज भण्डारी, मोहन काफ्ले लगायत 6 जनालाई जन्मकैद सजाय सुनाएको हो। यस्तै एकजनालाई 3 वर्ष र एकजनालाई 6 महिनाको सजाय सुनाएको छ। उनीहरू विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर सम्बन्धी मुद्दा चलाइएको थियो। 2074 सालको माघ 9 गते युएबाट तस्करी गरी ल्याएको 33 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै सुन गायब भएको थियो। हराएको सुन खोज्ने क्रममा गोरेको समूहले यातना दिँदा मोरङका भरिया सनम साक्यको हत्या भएको थियो। साक्यको हत्यापछि गोरेको समूह पक्राउ परेको हो। 2075 वैशाख 19 गते 9 जना प्रहरीसहित 63 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको थियो। दोषीलाई सजाय सुनाइसक्दासम्म पनि 33 किलो सुनबारे पत्ता लाग्न सकेको छैन। घटनामा मुछिएका 9 जना प्रहरी सबैले सफाई पाएका छन्। प्रहरीसहित 77 जना विरुद्ध मुद्दा परेकोमा 48 जनाले सफाई पाएका हुन्। सफाई पाउने प्रहरीहरूमा पूर्व एआईजी गोविन्द प्रसाद निरौला, अहिले डीआईजी रहेका तत्कालीन एसएसपी दिवेश लोहनी, एसएसपी श्यामबहादुर खत्री र एसपी विकासराज खनाल समेत हुनुहुन्छ। डीएसपी सञ्जय राउत, प्रजित केसी, सही बालकृष्ण सञ्जेल, हवलदार अमर बहादुर थापा मगर र जवान विष्णु खड्काले पनि अदालतबाट सफाई पाएका छन्। सिभिल सेभिङ एन्ड क्रेडिटको अपरेटिभ लिमिटेडका निक्षेपकर्ताको झण्डै 71 करोड रुपैयाँ हिनामिना गरेको आरोपमा सहकारीका तत्कालीन अध्यक्ष तथा पूर्व सांसद इच्छाराज तामाङसहित 12 जना पक्राउ परेका छन्। ग्राहकले मुद्दती निक्षेप खातामा जम्मा गरेको रकमको सावा तथा ब्याज रकम मुद्दती खाताको अवधि पुगिसकेपछि खाताबाट रकम झिक्नका लागि पटक पटक ताकेता गर्दा सिभिल सहकारीले फिर्ता दिएको थिएन। अहिलेसम्म 137 बचतकर्ताले दिएको उजुरीका आधारमा 70 करोड 87 लाख 13 हजार रुपैयाँ ठगी गरेको भेटिएको प्रहरीले जनाएको छ। सिभिल सहकारीबाट ठगिएका अन्य व्यक्तिलाई पनि उजुरी दिन प्रहरीले अनुरोध गरेको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 6%मा मात्रै कोरोना संक्रमण पुष्टि भएको छ। 16,042 जनाको नमुना परीक्षण गर्दा 6% अर्थात् 968 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थपेका सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,91,224 जना पुगेको छ। थप 1,114 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,71,338 जना पुगेको छ। थप 6 जनासँगै कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 11,180 जना पुगेको छ। अहिले 16,248 जना सक्रिय संक्रमित रहेकोमा 335 जनाको आईसीयू र 122 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 1,32,896 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 64,09,196 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। यो कुल जनसंख्याको 29.5% हो। यस्तै कुल 36.4% अर्थात् 79,13,555 जनाले पहिलो मात्रा खोप लगाएका छन्।
हिजो र अस्ति घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। शेयर बजार बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 3 अर्ब 62 करोड रुपियाँको कारोबार भएकोमा आज जम्मा 2 अर्ब 79 करोड 96 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज 223 कम्पनीका 41,000 कारोबारबाट 58,42,000 किता शेयर कारोबार भएको छ। आज multipurpose finance, Himalayan power partner र समता घरेलु लघुवित्तको शेयर 10%ले बढेको छ। समग्र बजार बढे पनि एनआईसी एसिया र लघुवित्तको शेयर 10%ले घटेको छ। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबरमा भारतसँगको नाका खुलेसँगै रूपन्देहीमा कोरोना संक्रमणको जोखिम बढ्यो। बर्दियामा किसानबाट 37 लाख रुपैयाँ उठाएर फरार भएका दुईजना पक्राउ लगायतका खबर बाँकी नै छन्। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल खबरमा यतिन्जेल हामीले 33 किलो सुन तस्करीमा संलग्न चुडामणी उप्रेतीसहित 6 जनालाई जन्मकैदको फैसला, कोरोना विरुद्धको पूर्ण मात्रा खोप लगाउनेको संख्या 64 लाख नाग्यो, हिजो र अस्ति घटेको शेयर बजार आज 41 अङ्कले बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब बाँकी खबर। भारतसँगको नाका खुलेसँगै रूपन्देहीमा कोरोना संक्रमणको जोखिम बढेको छ। 2 दिन अगाडि भारतसँग जोडिएको बेलहिया सीमा नाका खुलेसँगै कोरोनाको जोखिम झनै बढ्ने देखिएपछि जिल्ला प्रशासनले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न आह्वान पनि गरेको छ। रूपन्देहीमा दैनिक 25 देखि 40 जना संक्रमितहरूको संख्या बढिरहेको छ। स्थानीय व्यवसायीहरूले भने सीमानाका खुलेपछि आफूहरूको व्यापार राम्रो भएर जाने अपेक्षा गर्दै तस्करी नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। बर्दियामा किसानबाट 37 लाख रुपैयाँ उठाएर फरार भएका दुईजना पक्राउ परेका छन्। धान तथा गहुँको कारोबार गर्छु भन्ने विश्वास दिलाई किसानबाट 37,47,000 रुपैयाँ लिएर फरार रहेका कैलाली टिकापुरका ललित खड्का र बाँके कोहलपुरका महेश रोकाईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। अब विदेशको खबर। यस वर्षको भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार वैज्ञानिकहरू सिकुरो मानाबे, क्लाउज अस्म्यान र जर्जियो पारिसीले प्राप्त गर्नुभएको छ। स्विडेनको स्टकहोममा नोबेल एसेम्बलीले 3 जना वैज्ञानिकलाई संयुक्त रूपमा पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। जलवायु परिवर्तनको भविष्यवाणी गर्न र जटिल भौतिक प्रणालीबारे बुझ्न उहाँहरूले गर्नुभएको खोजका लागि सन् 2021 को नोबेल पुरस्कार प्रदान गर्ने घोषणा गरेको बीबीसीले जनाएको छ। 90 वर्षका मानाबे र 89 वर्षका हसलम्यानले जलवायु परिवर्तनको परिमार्जनशीलता र जलवायुको पूर्वानुमानबारे संयुक्त खोज गर्नुभएको थियो। 73 वर्षका वैज्ञानिक पारिसीले परमाणुदेखि ग्रहसम्म उतार चढावको अन्तर्क्रियाको खोज गर्नुभएको हो। मानाबे र हसलम्यानलाई पुरस्कारको आधा रकम र पारिसीलाई आधा रकम दिने नोबेल एसेम्बलीले जनाएको छ। नोबेल पुरस्कार विश्वको सर्वाधिक प्रतिष्ठित र सबैभन्दा बढी धनराशि भएको पुरस्कार हो। अब खेल खबर। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको क्वालिफायरमा चितवन टाइगर्सले पोखरा राइनोसँग खेल्ने भएको छ। आज सार्वजनिक भएको तालिका अनुसार क्वालिफायरमा भोलि बिहान 9:30 बजे चितवन र पोखरा खेल्नेछन्। यस्तै इलिमिनेटरमा दिउँसो 1:30 बजे काठमाडौँ किङ्स 11 र भैरहवा ग्लाडिएटर्स खेल्नेछन्। पोखरा र चितवन बीचको विजेता सिधै फाइनलमा पुग्नेछ भने पराजित हुने टोलीले फाइनल प्रवेशका लागि काठमाडौँ र भैरहवा बीचको विजेतासँग खेल्नेछ। आज हुने भनिएको भैरहवा र काठमाडौँ किङ्स 11 बीचको खेल ओसिलो मैदानका कारण रद्द भएपछि काठमाडौँ क्वालिफायरमा पुगेको थियो। साबिक विजेता ललितपुर र दोस्रो संस्करणको विजेता विराटनगर वारियर्स भने लिग चरणबाटै बाहिरिएका छन्। उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। 33 किलो सुन तस्करीमा संलग्न चुडामणी उप्रेतीसहित 6 जनालाई जन्मकैदको फैसला, अनुसन्धानमा तानिएका सबै प्रहरीले सफाई पाए। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुनामध्ये 6%मा कोरोना पुष्टि, पूर्ण मात्रा खोप लगाउनेहरू 64 लाख जना भन्दा धेरै। हिजो र अस्ति घटेको शेयर बजार आज 41 अङ्कले बढ्यो, कारोबार रकम 3 अर्ब रुपैयाँ पनि पुगेन। भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई दिने घोषणा, जलवायु सम्बन्धी खोज गरेको भनाई र EPL क्रिकेटको क्वालिफायर र इलिमिनेटरका खेल भोलि हुने।
उज्यालो रेडियो नेटवर्कमा प्रसारण भइरहेको बेलुकी 6 बजेको नेपाल खबर सकियो। बेलुकी 8 बजे नेपाल दर्पणमा हाम्रो भेट हुने नै छ। उज्यालोको मोबाइल एप्लिकेसन र उज्यालोअनलाइन.कममा ताजा खबर पढ्दै र सुन्दै गर्नुहोला। कोरोनाको संक्रमणबाट जोगिन आफूले प्रयोग गरेको मास्क र टिस्यु पेपर जथाभावी नफ्याँकौं। नमस्कार।